मम्मीको भइदिए अहिले नै यहाँबाट हाम फालिहाल्छ।
लु आमफाल, मैले पनि रोपेको, लु जा आमफाल आमफाल।
म आइसकेको छु र बेलबारी आउने
अब 2 दिन मात्रै कुरा खाँदैन, त्यसपछि
काठमाडौँमै बस्दा हुन्छ।
मम्मी सोमबारे सोमबारे बजारबाट फर्केर आउँदाखेरि त मम्मी फायर भइसिन्छ।
Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। र आजको ब्लगमा चाहिँ नयाँ मान्छे हुन्छ।
छैन छैन,
एक महिना पछाडि म मेरो मम्मीलाई भेट्दैछु। ल कस्तो लाग्यो त मम्मी मलाई भेटेर?
मलाई यो धेरै क्यामेरा ठड्याएको ठड्या गर्छ, त्यही भएर अलिकति
धेरै धेरै कमेन्टमा पनि ल्याङ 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 गर्दै हिँड्थ्यो होइन, ए आइज छिटो आइज भनेर। ल म आइसकेको छु र बेलबारी आउने
अब 2 दिन मात्रै कुरा खाँदैन, त्यसपछि
दुई दिन चाहिँ म पाउनै हुन्छु। ल मम्मी पनि खाना पकाउन गइछु र मौसम पनि यस्तो छ, पानी पानी परिरहेको छ। पानी परेर पनि म बाहिर तपाईँलाई देखाइरहेको छु। र म नभएपछि घरमा के के चाहिँ हुन्छ म तपाईँहरूलाई देखाइदिन्छु। ल यहाँ हेर्नु त, यो तिते करेला यहाँ हेर्नु, म हुँदाखेरि हरियो हुँदाखेरि म पकाएर खाइहाल्थेँ, म हुँदा छैन। खोर्सानी म हुँदाखेरि कति धेरै धेरै खाएको थिएँ, अहिले पनि छैन। यी घर पनि अब म हुँदाखेरि मजाले सफा पार्थेँ, उयो हेर्नु त है, अब घर पनि पुरानो पुरानो भइसकेको छ, अब केही छैन। यस्तै हो, अब खाना खाने पनि बेला हुन आँटिसक्यो। अब काठमाडौँ हुँदाखेरि चाहिँ म अलिकति ढिलै उठ्थेँ भने अब घर आइसकेपछि चाहिँ त्यो सिस्टम हुँदैन, किनभने लक्ष्मी बस्नेतको अन्डरमा मान्छे भएपछि कोही मान्छे बिग्रिन सक्छ त मम्मी?
काठमाडौँमा भएको बानी सबै काठमाडौँ छोडिदिने।
काठमाडौँमा भएको बानी सबै काठमाडौँमै छोडिदिने अरे,
यहाँ मम्मीसँग आएपछि मम्मीको अन्डरमा चल्नुपर्छ छोरा।
ल्याएर ठिङ्ग किला ठोके यसरी
बकवास तेरो।
गरिन्छ। यस्तै छ गाइज। अब खाना खाएको अहिले चाहिँ हामी घरमा सबैजना पुरै फ्यामिली नै भइसकेको छौँ। बाबा पनि आइसकेको छ, बाबा र म हिजो आएको, बाबा आइसकेको छ, मम्मी पनि हिँड्छ, दादा पनि हिँड्छ, म पनि छु। तपाईँलाई अब दिउँसो म सबैजनासँग भेट गराइदिन्छु। अहिले चाहिँ अब यत्तिकै तल जाने, खानासाना पाएको बेला खाने है त। मेरो मम्मीले भिडियोमा मात्र गाली गर्ने हो, तर छोरालाई माया चाहिँ निकै नै गरिन्छ, किनभने हिजो छोरा आउँदैछ भनेर थाहा पाउने बित्तिकै मम्मीले ए लोकल कुखुराको मासु पकाइदिन्छ, आज पनि मासु, यी नाटक चाहिँ पारिखिन्छ, माया गर्दैन तँलाई गरेर, तर माया चाहिँ गरिन्छ है मम्मी।
माया गर्दिनँ।
इसी मजाले यो लिचेको छ, अब यसमा रस मजाले हालेर झ्याम्म खान्छु म त। यहाँ खुट्टा पनि परेको छ। यस्तो जग्गा चाहिँ अब खाना खाने बेलामा मजाले भेट्नुपर्छ। अनि मजाले आज कति दिन पछाडि म आफ्नै आमाले पकाएको खाना खाँदैछु।
हिजो पनि खाएको होइन?
हिजो बेलुका नि खाएको, तर पनि त हिजो बेलुका साँच्चै यहाँ भिडियो भन्नुपर्दा त्यस्तो मिठो थिएन मेरो मम्मीले युजुअली पकाउने भन्दा, किनभने हिजो मम्मीको अब मुड छुट्टै थियो होला। हिजो मेरो छोरा आउने भनेर मम्मीको खानामा ध्यान गएन होला है मम्मी। त्यही भएर आज चाहिँ मजाले ध्यान दिएर पकाउँदै हिँड्छ।
हो नि,
म बिहानदेखि हेरिरहेको छु, म उठेदेखि मम्मी लागि परेको परेको हिँड्छ। अब हेरौँ भरे कस्तो हुन्छ खाना, म तपाईँहरूलाई देखाइदिन्छु। अनि तपाईँहरू पनि भिडियोबाटै हेर्नु, अँ मिठो छ भने मिठो छ भन्नु, नत्र छैन भने छैन है त।
मिठो छैन भन्नुहुन्छ।
जिन्दगीमा मलाई गर्नै नआउने चिज भनेको एउटा मजाले पढ्न र एउटा भनेको चाहिँ राम्रो टिकटक बनाउन क्या। म बेला बेला देखिरहेको हुन्छु, मेरो फिडमा नि आइरहेको हुन्छ होइन, यस्तो बवाल बवाल टिकटक आइरहेको हुन्छ। अहिले ट्रेन्डिङ गीतहरू छ, म त्यसमा टिकटक बनाउँछु, लिपसिङ गर्छु भन्ने मेरो कत्रो धोको हुन्छ, तर म कहिले पनि गर्न सक्दिनँ, किनभने मेरो अनुहारको बनावट हो कि होइन, म अलिकति फन्नी वेमा मात्र गर्न सक्छु कुनै काम। अनि अब मैले त्यस्तो तपाईँहरूले देख्नु पनि हुन्न, मेरो प्रोफाइलमा चाहिँ सिरियस भएर मजाले राम्रो तरिकाले लिपसिङ गरेको, किनभने मलाई आउँदैन साँच्ची भन्नुपर्दा। तपाईँहरू आफै कमेन्ट गर्नु, म त्यस्तो खालको भिडियो हालौँ र मलाई आफै बनाउन आउँदैन, अनि बनाउन नआएपछि मलाई आफै अप्ठ्यारो पनि लाग्छ। अनि म यसो हिजो घरबाट आएँ, घरबाट आउने बित्तिकै मैले यो देखेँ क्या। यहाँ पहिला म जाँदाखेरि चाहिँ खाली मैदान जस्तो थियो, पानी पानी भइरहेको थियो। अहिले चाहिँ मेरो घर ठ्याक्कै यतापट्टि चाहिँ यो छ। अब मेरो मम्मीको यत्रो जाँगर छैन असार साउनमा, यस्तो हिलोमा गएर धान रोप्ने मेरो मम्मीले होइन होला, तर सोद्धाखेरि चाहिँ हो हो गरिन्छ। यतापट्टि चाहिँ यस्तो छ, रोप्न रोप्न आँटेको छ, यतातिर राखेको छ, यतातिर चाहिँ रोपिसकेको छ। अब हो कि होइन चाहिँ एकछिनमा गएर मम्मीलाई नै क्लियर गर्नुपर्छ। अब अहिले भनेको चाहिँ म मम्मी र मम्मीसँग एउटा टिकटक, बाबासँग एउटा टिकटक बनाउन आँटेको छु। मम्मी र बाबासँग चाहिँ टिकटक बनाउन आउँछ, किनभने त्यसमा त म आफ्नै रोलमा ए यो गरिदिन्छु नि त। तर जुन आफूले राखेर हुन्छ नि, मजाले राखेर भएर बनाउँछ नि मान्छेले हाँसेर, हो त्यो चाहिँ मलाई बनाउन पिट्टिकै आउँदैन, त्यो चाहिँ ग्यारेन्टी हो। बनाऊँ कि नबनाऊँ त्यो तपाईँहरू आफै कमेन्ट गर्नु। अब अहिले आजको दिन फेरि राम्रै छ, आजको दिन हेर्दै सफा मजाले परेको छ, रमाइलो परेको छ होइन। मम्मी पनि बजार गइसिन्छ, यसो म भित्र नै जान्छु है। म चाहिँ मेरो मम्मी अल्छी मम्मीलाई सोध्छु, यो धान कसले रोपेको नढाँटी भन्छ होला।
यो धान तैँले रोपेको नि,
बढी गरिहालिन्छ कि यो धान कसले रोपेको भनिहाल्छ।
मैले रोपेको।
हजुरले भ्यातलुङदेखि लग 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 हुने कति वर्ष कति म पहिला पनि गफ लगाइन्थ्यो, हामी गाउँमा बसेको मान्छे यस्तो गर्ने, एकचोटि नि गोबर सोचेको छैन। गोबर
सोच्दिनँ आमै, तैँले चाहिँ बरु भिडियो बनाउन मात्रै बनाएको, भिडियो गरेको गोबर छोडेको भिडियोमा देखाउन मात्रै है, नभए गरेको छैन यसले।
मैले विराटनगर गएर कति गोबर सोधिसकेँ यी हातले होइन, यो मम्मीलाई यस्तो घिन लाग्छ नि, यो कसले गरेको भन्छ नआँटिकन।
यो चाहिँ अब मेरो साथीले अथवा नाम ओरतिर मेरो घर यहीँ अगाडि छ त, कसले बनाएको हुन्छ त?
मेरो साथी भनेर हल्ले अगाडि ढाँटिसकेको छ मम्मी, नकराइकन भन्छ।
मेरो घरको छेउमा धान कसले अल्झाएर रोप्छ त? मेरै हो नि।
यो पिटिकै हल्ले सबै बिना कसैको हेल्प
सबै कसैको हेर्छ तँ उहाँ
पिट्टिकै होइन। म यहाँ हेर्नु, 18 17 18 वर्ष भइसक्यो मेरी आमालाई मैले चिनेको। मेरी आमा यतिसम्म पनि जाँगेरीले होइन कि घर अगाडि यत्रो जग्गा खाली हुँदा उहाँदेखि पुरै यसरी मजाले रोप्ने गरेको जाँगर मेरो मम्मीको भइदिए अहिले नै यहाँबाट हाम फालिहाल्थेँ म।
लु आमफाल, मैले पनि रोपेको, लु जा आमफाल आमफाल।
अहिले पिटिकै रोपिसकेको होइन मम्मी, जे भन्छ न।
कस्तो रोपे? अनि साथीले रोपेपछि मेरो घरको छेउको कसले रोपेको?
यहीँ यहीँ यहाँ हेर्नु न, यो सबै गमला छ नि, सबै मैले गरेको।
अब यो यस्तो ढाँड त कोही छैन है, है।
साँच्ची मैले गरेको। तर यो मम्मीले गरेको होला यो। ल यता यस्तो दाबो एक दुई कतिवटा छ सातवटा गमला छ नि, यो मम्मीले गरेको होला। तर यत्रो बाँझो खेतमा चाहिँ हाम्रो मम्मीले होइन क्या यो चाहिँ।
अहिले यसले त यसो भन्छ, यो जन्माउनु मलाई मम्मीले जन्माएको होइन, म आफै जन्मेको भन्न बेला
त्यसो त भन्दिनँ, तर यो यत्तिको जाँगर मम्मी होइन होइन। गाइस, तपाईँहरू जे पत्याउनु कि नपत्याउनु, यत्तिको जाँगर गर्दै गरेको होइन।
मेरो मैले रोपेको हो धान।
लु बाबुलाई सोधौँ न त, बाबुलाई आएर सोध्छु म। मलाई चाहिँ त्यो कुरा पत्याउँदो नै लागेन, त्यही भएर मैले दादालाई ल्याइसकेको छु। दादा घरमा भइसकेको मान्छे, यो हाम्रो घर अगाडिको सबै धान चाहिँ मम्मीले रोपिसकेको भनिन्छ, के यो कुरा सत्य हो?
रोपिसिन्छ मम्मीले।
मम्मी खोजिरहँदाखेरि त यो सबै मैले गरेको नि, घर अगाडिको कसले गरेको?
कसले ट्र्याक्टर लिएर खोइ को मान्छे दुई तिनजना मान्छे जुताउँदै थियो, त्यहाँ गएर उभिसकेको थियो, उभिने बित्तिकै मैले गरेको भइहाल्यो नि।
अँ हो नि, कति बाटो त
यस्तो धान नरोपेको पहिला हामीलाई त खुबै, हामी त गाउँमा घर हुर्केका मान्छे, गोबर नदेखिएको कति महिना कति वर्ष भइसक्यो।
तँलाई थाहा छैन, हाम्रो मम्मीले यत्रो धान रोपिसकेको थियो भने त सोमबारे बजारबाट फर्केर आउँदाखेरि त हाम्रो मम्मी फायर भइसिन्छ।
म यतिखेर काठमाडौँमै बस्दा
यत्रो धान हाम्रो मम्मीले एक्लै रोप्ने हो भने त हाम्रो मम्मीले त यहाँ हामीलाई त यो घरबाट होइन, ऊ ती ओछ्यान
त्यही हो, त्यही हो, जतिखेर पनि त्यही हेर्न लागिन्थ्यो। तपाईँहरू आफै गेस गर्नु न, एउटा अलिकति त्यहाँ सिङको यहाँदेखि यहाँ सार्ने बेलामा त छोराले गरेन भने त्यस्तो कराउने मान्छे यत्रो उहाँ परदेखि यत्रो ल्याइसक्यो भने त नि, यो कुमै हेर्न हुन सक्दैन, हुनै सक्दैन।
हुनै सक्दैन।
बाबुले पनि 23 22 23 वर्ष भइसक्यो बाबु पनि, म 16 17 वर्ष भइसकेँ। हामीले मेरी आमालाई मजाले चिनेका छौँ।
जोतेको बेलामा त्यहाँ गएर मम्मी उभिसकेको
उभिसकेको चाहिँ हो, यसो त्यहाँ अलिकति मिलेन भनेर सुपरभिजन चाहिँ यस्तो राम्रो गरिन्छ हाम्रो मम्मी है।
अहिले ए तँ चाहिँ तँ जस्तो चाहिँ 24 घन्टा कोठामा मजाले सुतेर बसिरहन्छन्।
ए, मजाले सुतेर त बस्दिनँ त म त।
तेरो अहिले पखायो।
म कहाँ मजाले सुत्छु, म त ठाडै उङ्ने हो। ए बाबाले हामीलाई सिकाइसकेको पहिला बाबा पनि हामी यत्रो हुँदाखेरि मजाले मम्मी बाबाले ओइ उठ न भन्दाखेरि सिँढीमा बसेर उङ्गिसिन्थ्यो अरे। हामी पनि त्यही हो, उङ्गिरहने हो। तर हाम्रो बाबा पनि उखाल त काम गर्दै हुन्छ। अन्त यस्तो ल हेर, मैले त हाम्रो बाबा त्यसो मान्छेको होइन गाइस, हाम्रो बाबा काम गरिन्छ, मम्मी पनि काम गरिन्छ, तर मम्मी काम गर्नुभन्दा डबल त्रिपल गफ हानिन्छ।
बाहिर देखाउनु भएको बाबाले। अहिले ए
ए म पनि खतरा गर्छु नि, म झन् बाबाले गर्छु गाइस। मौसम चाहिँ हेर्नुहोस् यस्तो बबाल देखिरहेछ आज। ल ल ल गाइस, अहिले चाहिँ मेरो मम्मी बजारबाट आइसकेको थियो। आज सोमबार थियो, आजको दिन चाहिँ मम्मी बजार गइन्छ र आजको दिन चाहिँ हामी आफै घर परिवारको मान्छेले बुझ्नुपर्छ कि सोमबार हो, मम्मीसँग न्यु खोज्नु हुँदैन। किनभने म्याक्सिमम् सोमबार चाहिँ हाम्रो मम्मी रिसाइसिन्छ, किनभने गर्मी पनि हुन्छ, खलखल पसिना आइरहेको हुन्छ, चोकदेखि पुरै सामान लिएर आउँदा मम्मी खरो भइसकेको हुन्छ। तर आज शीतल छ, त्यही भएर मेरो मम्मी त्यस्तो मजाले रिसाइसकेको छैन। अहिले चाहिँ छोरा धेरै पछाडि, एक महिना पछाडि घर आउँदा मलाई निकै नै फाइदा भएको छ, किनभने दिन दिनै मासु खान पाएको छु। वाउ, आज पनि माछाको मासु, आच आच मम्मी, आच आच आच। यस्तै हो गाइज, माया चाहिँ गरिसिन्छ तर बेला बेला चाहिँ देखाइसिन्छ, बेला बेला देखाइसिन्न। यो पनि खासै देखाएर गरेको माया होइन, मैले आफू थाहा पाएँ हो। मजाको माछा आज पनि बेलुका मजाले माछा फ्राई गरेको खाना पाइयो। आहा। तपाईँहरूलाई लाग्ला मम्मीले भने जस्तै म केही काम गर्दिनँ, तर घरको काम धेरै जस्तो सबै मैले गर्नु परिरहेको हुन्छ भनेर त म भन्दिनँ, तर थोरै थोरै काम चाहिँ म सबैले गरिरहेको हुन्छु। जस्तै तलबाट दाल ल्याउने, अब जस्तै अहिले माथि गएर म लुगा सुकाइसकेको थियो बाबाले, अब मैले गएर निकाल्नुपर्छ है। यहाँ हेर्नु यस्तो छ लुगा सुकाएको। अब तर चिसै छ, के उठाउनु तर अब चिसै छ होइन, यतिको चाहिँ ठिकै नै हो, चिसै त उठाएर काम छैन। आम्मा यहाँ त ल्याउै ल्याउ लागेको छ, यी अन्त ल्याउ नै ल्याउँछ। अस्तिसम्म म थिएन किनभने वर्षा लाग्यो नि त, अनि त्यसरी ल्याउै ल्याउ हुन्छ। यहाँदेखि घरमाथि आउने बित्तिकै यस्तो शीतल, यस्तो राम्रो भ्यू यहाँ हेर्नु त है अगाडिपट्टि यस्तो। आज फेरि मौसम पनि बबाले छ र पछाडि त झन् ओ my God lovely view, यी यस्तो भ्यू देखिन्छ। अब झन् यो असार साउनमा त यो सानसानो हुन्छ धान, अलिकति बढी हुन्छ, अनि त्यो अलिकति यो ठुलो हुन्छ नि त दसैँतिर त, अनि त्यसरी घाम पनि लाग्छ, अनि त बब्बाल। यहाँ त यो पुरै खाली एरियामा पहाड पुरै देखिरहेछ है। ओहो यहाँ त फुल पनि फुलेको छ।
ए फुल पनि फुलेछ, ड्रागन फ्रुट पनि छ। गजब गजब गजब, जे कुरा पनि गजब हुन्छ मेरो घरमा चाहिँ। ठिकै छ। अब यो ओहो हो लुगा त झराएर त आमै ला माऱ्यो, अब चाहिँ माऱ्यो। सेतो भेस्ट पनि झरेछ। ओइ चिलिम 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 चिलिम, यहीँ सुकाइदिनु पर्ला है। अघि चेपे भए हुन्थ्यो। हाम्रो तराईमा सबैभन्दा ठुलो समस्या भनेको के हो थाहा छ तपाईँलाई? तराईमा सबैभन्दा ठुलो समस्या भनेको यो अलिकति हावाहुरी बाहिर अब आज अलिकति अँध्यारो अँध्यारो थियो होइन, त्यस्तो मजाले घाम लाग्न सकेन, अलिकति पानीको थोपो अलिकति छट्न झऱ्यो भने लाइन गइहाल्छ। यस्तो छ सिस्टम। अहिले मजाले दाजुभाइ हामी टिभी हेर्दै थियौँ, अलिअलि हावा बाहिर चल्दै थियो, त्यतिमै हुँदै लाइन गइहाल्छ।
अनि यो लाइन गइसके पछाडि चाहिँ अहिले नेपाल सरकारले कहाँनिर मुद्दा हाल्न पाइन्छ भनेको छ, यो कहाँ हाल्न पाइन्छ?
अब हालिहाल्नुपर्छ है, हामी पनि हालिहाल्नु। त्यति राम्ररी म हेर्दै थिएँ, मजाले हेर्दै थिएँ, इन्जोय गर्दै थिएँ। अब वर्ल्ड कपमा नि यस्तो तरिकाले लाइन गयो भने हाम्रो कति चित्त दुख्छ त।
अस्ति गएको थियो त।
अनि धन्न म काठमाडौँ गएको त्यस्तो मजाले वर्ल्ड कप हेर्न पाइनँ, हेरिनँ भनौँ। अब भोलि पनि म्याच छ खतरा खतरा कन्ट्रीको, अब झन् फाइनल आउँदैछ। घरि दिगो एपले धोका दिने, घरि अनि लाइनले धोका दिने, यसरी हुँदैन नि त है। है यो लाइन चाहिँ जानु भएन। काठमाडौँमा हुँदासम्म बरु गएन, एक दुईचोटि मात्र गयो।
यहाँ त अलिकति हावा आउनु हुँदैन, अलिकति पानी छिट्नु हुँदैन, लाइन जानु।
तर लाइन अघि गइसक्छ।
सही, लाइन।
जहिले खाना आज माछा खाने दिन अब लाइन गइहाल्यो, माछा अड्किन्छ।
माछाको काँडा अड्केर मान्छे के भइहाल्यो भने कसले जिम्मेवार लिनु पर्यो।
कसले जिम्मेवार लिने हो? यो ध्यान दिने हो है, सबै कुरा ध्यान दिनुपर्छ नि फेरि। ए यस्तो जग्गा जब लाइन गइछ, अब यस्तो घरको माहौल यस्तो भएको छ है। ए अहिले चाहिँ हाम्रो खाना खाने बेला भयो र आज खानामा चाहिँ माछा छ। अचेल 2-3 दिन भयो मम्मी निकै नै खुसी हुनुहुन्छ, ए बाबा पनि आइसक्यो, छोरा पनि आयो भनेर। त्यही भएर मम्मीले रेगुलर 3 छाक खाइयो घरमा, 3 छाक मासु खान पाइएको छ। निकै नै खुसी छु त्यसमा चाहिँ है मम्मी।
हो नि छोरा।
ल, अब आज सोमबार पनि हो, धेरै न्यु पनि खोज्नु हुँदैन, किनभने के हुन्छ तपाईँहरूलाई थाहा नै छ, मैले अघि पनि भनेको छु। अब दादा पनि कमसेकम खाँदै हिँड्छ, बाबा पनि खाँदै हिँड्छ, मम्मी पनि खाँदै हिँड्छ, म पनि खान्छु। यस्तो मजाको छ। ल खान्छु अनि भेट्छु है त। र अहिले चाहिँ हामी खानासाना खाएर आफ्नो कोठामा आइसकेको छौँ र आज चाहिँ म धेरै पछाडि मेरो आइप्याडलाई पनि मैले 1 महिना पछाडि भेटेको र आज म चाहिँ यहाँ गेम खेल्न जाँदैछु। भन्दा नपत्याउनु होला, तर यो आइप्याड मसँग भएको पनि अहिले 9-10 वर्ष भइसक्यो र पनि यसलाई केही भएको छैन। मेरो सम्पत्ति, मेरो पहिलो सम्पत्ति, म 4 क्लासमा पढ्दा होला मेरो आइप्याड यो आएको, तबसम्म अहिले यो सेफै छ। अनि आज चाहिँ म धेरै पछाडि यसमा गेम खेल्न जाँदैछु। अब यस्तै हो, गेम खेल्ने हो, एकछिन एडिट गर्ने हो अनि भिडियो अपलोडिङमा लाएर सुत्छु। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। मैले सक्दो फ्यामिलीसँग इन्टरेक्सन गर्न खोजेँ, मैले टिकटक भिडियो पनि बनाएको छु। तपाईँहरू टिकटक, फेसबुक, इन्स्टामा गएर मलाई हेर्न पनि सक्नुहुन्छ, फलो गर्न पनि सक्नुहुन्छ। र आजको भ्लग चाहिँ यसरी नै बित्यो। भोलि फेरि नयाँ भ्लग, इन्ट्रेस्टिङ भ्लग लिएर म आउने नै छु। आजको लागि बाई बाई, गुड नाइट। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब चाहिँ गर्नुपर्छ फेरि। ल बाई बाई, गुड नाइट। निन्द्रा लागिसक्यो मलाई। Bye bye.